कृष्ण पाठक हुनुहुन्छ। उहाँसँग हामीले स्वास्थ्यका क्षेत्रमा भएका कुराहरू र स्वास्थ्य सबैभन्दा महत्त्वपूर्ण विषय पनि हो, यिनै विषयसँग केन्द्रित भएर धेरै भूमिका नबाँधिकन गण्डकी प्रदेशमा स्वास्थ्यको अवस्था के छ र कसरी काम गर्ने योजना बनाउनु भएको छ र स्वास्थ्यलाई कसरी लिनुभएको छ भन्ने विषयसँग केन्द्रित रहेर प्रश्न गर्नेछौँ। म ढिला नगरिकन उहाँसँग प्रश्न सोध्न चाहन्छु र तपाईँहरूको जिज्ञासा मेटाउने प्रयास गर्नेछु। ढिला नगरिकन उहाँलाई स्वागत गरौँ। नमस्कार अनि स्वागत छ यहाँलाई।
नमस्ते।
सबैभन्दा पहिला त यहाँलाई भर्खरै मात्र भन्दा पनि एक महिना बितेको होला, बधाई तथा शुभकामना दिन चाहन्छु।
एक महिना बित्यो। धन्यवाद, धन्यवाद।
सफल रहोस् कार्यकाल यहाँको। नेपाली जनतालाई केही विषयमा चासो छ भने स्वास्थ्य, शिक्षा सबैभन्दा धेरै चासो भएको क्षेत्र भनेकै स्वास्थ्य र शिक्षा हो। तर धेरै जसो समयमा नेपाल सरकार होस् या गण्डकी प्रदेश सरकार होस्, नेपालको नीति निर्माता तहमा राज्यले गर्ने बहस होस्, त्यो तर धेरै जसो समयमा एजेन्डा चाहिँ बन्छ तर कार्यान्वयन हुन चाहिँ एकदम टाइम लाग्ने अथवा ढिला सुस्ती हुने विषय चाहिँ यहाँलाई पनि थाहा छ। मैले पहिलो प्रश्नबाट सुरुवात गर्न चाहन्छु।
अब यो स्वास्थ्य जनताको नैसर्गिक अधिकारको कुरो हो। राज्यले जनताको स्वास्थ्यको बारेमा प्राथमिकताका साथ ध्यान दिनुपर्दछ र अहिले गण्डकी प्रदेशको सन्दर्भमा म स्वास्थ्य मन्त्री भएको एक महिना बितेको छ र विगत लामो समयदेखि गण्डकी प्रदेशमा स्वास्थ्य मन्त्रालय एकल रूपमा रहन सकेन। सामाजिक विकास मन्त्रालय अन्तर्गत स्वास्थ्य मन्त्रालय पनि रह्यो। अहिले स्वास्थ्य मन्त्रालयले एकल अस्तित्व प्राप्त गरेको छ र त्यसको मन्त्रीको हैसियतले मैले काम गरिरहेको छु। म स्वास्थ्य मन्त्री भएर आइसकेपछि मैले स्वास्थ्य क्षेत्रमा केही समस्याहरू देखेको छु र ती समस्याहरूलाई हल गरेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लागेको छ र मैले यो एक महिनाको बिचमा मैले मेरा 11वटै जिल्लाको जनस्वास्थ्य कार्यालयहरूको वार्षिक समीक्षा सम्पन्न गरेँ। अस्ति भर्खर 9, 10 र 11 मैले प्रदेश स्तरको वार्षिक समीक्षा गोष्ठी सम्पन्न गरेको छु। त्यो वार्षिक समीक्षा गोष्ठीबाट प्राप्त भएको जिस्ट र मैले विभिन्न सङ्घ संस्थाहरू, विभिन्न साथीभाइहरू र यस स्वास्थ्य क्षेत्रमा काम गर्नुभएका महानुभावहरूको राय, सुझाव र सल्लाहबाट स्वास्थ्य क्षेत्रमा गर्नुपर्ने कामहरूलाई मैले तिनवटा क्षेत्रमा सुधार गर्नुपर्छ भन्ने मैले ठाने र पहिलो सुधारको क्षेत्र भनेको नीतिगत सुधारको क्षेत्र हो, दोस्रो सुधारको क्षेत्र भनेको संरचनागत सुधारको क्षेत्र हो र तेस्रो सुधारको क्षेत्र भनेको त्यो कानुनी सुधारको क्षेत्र हो। यी तिनवटा क्षेत्रहरूमा केन्द्रित रहेर मैले सुधारका कामहरूलाई अगाडि बढाउनुपर्छ भन्ने ठानेर त्यो गोष्ठीहरूबाट समेत प्राप्त जे सुझाव छ त्यसको आधारमा मैले अल्पकालीन, मध्यकालीन र दीर्घकालीन कार्ययोजना बनाएर अस्ति मैले पत्रकार सम्मेलन गरेको छु र त्यो सम्मेलन मार्फत मैले अल्पकालीन रूपमा गर्नुपर्ने कामहरू 40वटा, मध्यकालीन रूपमा गर्नुपर्ने कामहरू 49वटा र दीर्घकालीन रूपमा गर्नुपर्ने कामहरू 10वटा भनेर मैले चाहिँ त्यहाँ सूत्रीकृत गरेको छु। र अल्पकालीन रूपमा गर्नुपर्ने कामहरूलाई मैले 6 महिना ती कामहरू सम्पन्न गर्छु जो 40वटा छन् र 6 महिनाभित्र सम्पन्न गर्छु भनिरहँदा 3 महिनामा यसको मध्यकालीन समीक्षा गर्छु र अर्को मध्यकालीन मध्यकालीन कार्ययोजना भनेर मैले त्यसलाई 2 वर्षको राखेको छु र त्यो 2 वर्षको कार्ययोजनामा मैले प्रत्येक 4-4 महिनामा त्यसको समीक्षा गरेर अगाडि बढ्छु र दीर्घकालीन कार्यक्रम भनेर मैले त्यसलाई 5 वर्षको समय अवधि तोकेको छु र त्यसमा 10वटा कार्ययोजनाहरू छन् र तिनको प्रत्येक 6-6 महिनामा समीक्षा हुने गरी ती कार्ययोजनालाई समेत मैले अगाडि बढाउँछु। यसरी अब गण्डकी प्रदेशको स्वास्थ्य मन्त्रालय मैले निर्धारण गरेका जुन अल्पकालीन, मध्यकालीन र दीर्घकालीन कार्ययोजनाहरू छन् ती कार्ययोजनामा केन्द्रित भएर अगाडि बढ्छ।
धेरै पहिला मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ हुँदाखेरिदेखि प्रदेशलाई अधिकार छैन र अहिलेका रिसेन्टका मुख्यमन्त्रीले पनि सार्वजनिक स्थलहरूमा भाषण गर्दै हुनुहुन्छ।
अधिकार छैन, केन्द्रीकरण भयो भनेर चाहिँ उहाँले पनि भनिराख्नुहुन्छ। यो अवस्थामा चाहिँ स्वास्थ्य मन्त्रालय गण्डकी प्रदेशको धेरै पावरफुल मन्त्रालयको रूपमा पनि चिनिन्छ र तपाईँ काम गर्ने अवसर पनि त्यहाँ अझै धेरै पनि होला। यो प्रदेशको स्वास्थ्य मन्त्रालयको प्रायः अधिकार चाहिँ यही नै तपाईँको मन्त्रालयमै केन्द्रित छ। यसको विषयमा चाहिँ के भन्नुहुन्छ, कसरी अलिकति पृष्ठभूमिलाई लिएर जोडिदिनुहोस्।
तपाईँको पहिलो कुरा सत्य हो। के कुरा सत्य हो भने हामी जब मुलुकमा गइसकेपछि केन्द्र सरकारले सङ्घलाई दिनुपर्ने जति अधिकार हो ती अधिकारहरू सङ्घीय सरकार अहिले पनि चाहिरहेको अवस्था छ। सङ्घीय सरकारले बनाउनु पर्ने कानुनहरू नबनाइदिँदा प्रदेशहरूमा प्रदेशका मन्त्रालयका प्रदेश सरकारका कामहरूलाई अगाडि बढाउनको निमित्त कठिनाइ भइरहेको। मेरै स्वास्थ्य मन्त्रालयमा पनि मैले हेर्दा माथि केन्द्रले सङ्घीय सरकार, प्रदेश सरकार सङ्घीयता मुलुक आइसकेपछि जुन कानुन बनाउनु पर्ने हो त्यो कानुन नबनाइदिँदा अब चाहिँ पुरानै कानुनको आधारमा चल्दा कतिपय चिजहरू बाजिएको अवस्था छ, त्यसले काम गर्न अप्ठ्यारो परिरहेको छ। हामीले चाहिँ नयाँ निजामती सेवा यहाँ बनायौँ, अब केन्द्रको पुरानै छ, त्योसँग कतिपय कुराहरू बाजिएको छ, बाजिँदाखेरि हामीलाई काम गर्न अप्ठ्यारो भइरहेको छ। तर यसो हुँदाहुँदै पनि अब हामी अहिले प्रदेशमा चाहिँ काम गर्ने कुरालाई कानुनले नै छेकेको, कानुनले नै अड्काएको भन्ने कुरा छैन। त्यो आत्मशक्तिमा भर पर्ने कुरा हो, त्यो आत्मविश्वासमा भर पर्ने कुरा हो। कतिपय कुराहरू त्यो आफ्नो अडान र दृष्टिकोणमा भर पर्ने कुराहरू धेरै हुने रहेछ भन्ने मलाई चाहिँ लागेको छ। अहिले नै मैले जुन चाहिँ यो स्वास्थ्य क्षेत्रको स्वास्थ्य क्षेत्र सुधार कार्ययोजना मैले प्रस्तुत गरेँ, त्यो म नियम कानुन ऐन कार्यविधि मेरो प्रदेश सरकारले स्वास्थ्य मन्त्रालयलाई दिएको बजेट त्यो सबैभित्र रहेर मैले अगाडि सारेको छु। यसको मतलब के हो भने काम गर्नको निमित्त आत्म इच्छा शक्ति भयो भने त्यो कानुन नियमले मात्र रोक्न सक्दैन। तर अब सङ्घले सबै चिजहरूलाई क्लियर गरिदिएको भए, कानुन बनाइदिएको भए, प्रदेशलाई पाउने अधिकार सबै दियो भने त्यो त सुनमाथि सुगन्ध, झन् काम गर्न सजिलो पर्छ, सजिलो हुन्छ। मलाई चाहिँ त्यस्तो लाग्छ।
अहिले कति धेरै चाहिँ कुराहरूमा तपाईँले अहिले पनि जोडिसक्नुभयो। प्रदेशको मातहतमै जिल्ला अस्पतालहरू पनि प्रदेशकै मातहतमा छन्। सम्पूर्ण धेरैजसो प्रदेशमा भएका मेडिकल रिलेटेड अथवा ती सबै सङ्घ संस्थाहरू चाहिँ प्रदेशकै मातहतमा भएको भए पनि त्यो अधिकार प्राप्त गर्ने वातावरण सिर्जना भए पनि त्यसलाई चाहिँ कतिको अब काम गर्नको लागि जिल्ला अस्पतालहरूसँग चाहिँ कसरी काम गरिराख्नु भएको छ, त्यसको प्रोसेस कसरी गरिराख्नु भएको छ? मैले यो किन सोधिरहेको छु भने अलिकति पृष्ठभूमि जोडेँ मैले यहाँलाई। अब मन्त्री भइसके पछाडि कुनै चाहिँ ट्रायल पिरियड हुँदैन, जुन दिन मन्त्री नियुक्त हुन्छ त्यो दिनदेखि चाहिँ एक्सन ओरिएन्टमा काम हुन्छ।
रियली अब एकदम तपाईँले सही प्रश्न उठान गर्नुभयो।
यसलाई चाहिँ कसरी बुझ्नु भएको छ?
अहिले मेरो प्रदेश अन्तर्गत प्रदेश मातहतमा रहेका 12वटा हस्पिटलहरू छन्। चाहिँ 11वटा आयुर्वेद औषधालयहरू छन् अनि 11वटा चाहिँ मेरो यो जिल्ला स्वास्थ्य कार्यालयहरू छन् र मेरो जिल्ला स्वास्थ्य कार्यालय अस्पतालहरू गरेर मसँग 40वटा इन्स्टिच्युटहरू छ। र अहिले मैले काम गर्ने सन्दर्भमा अब मेरो मातहतका अस्पतालहरू, मेरो मातहत कार्यालयहरू त स्वाभाविक ढङ्गले मैले आफूले आफ्नो त्यो नीति पोलिसी अनुसार नै गराइरहेको छु। त्यो बाहेक यहाँ त अब यो प्रदेशमा सरकारी अस्पतालहरू पनि छन्, निजी प्राइभेट अस्पतालहरू पनि छन्, त्यसको सङ्ख्या ठुलो छ। मैले सरकारी अस्पतालहरू जो छन् उनीहरूसँग चाहिँ हाम्रो सहकार्य सहमतिको आधारमा हामी कामहरूलाई अगाडि बढाउँछौँ। उनीहरूलाई नियन्त्रण गर्ने, निर्देशन गर्ने त्यो केन्द्र सरकारले हो, सङ्घ अन्तर्गतको अस्पतालहरूलाई, जस्तो हाम्रो जस्तो प्रदेश मातहतको प्रदेशले हो, जस्तो गण्डकी विज्ञान प्रतिष्ठानलाई केन्द्रको मातहत चल्छ।
प्रदेश मातहतको प्रदेशले होला, स्वास्थ्य विज्ञान प्रतिष्ठान
अब प्राइभेट अस्पतालहरू मेडिकल रेगुलेट हामीले गर्दैनौँ, त्यसलाई हामी समन्वयको काम गर्छौँ।
त्यसलाई प्रदेशले मन्त्रालयले रेगुलेट गर्दैन।
समन्वयको काम गर्छौँ। समन्वयको आधारमा, एउटा सुमधुर सम्बन्धको आधारमा हामीले उहाँहरूबाट लिने सहयोग लिन्छौँ र हामीले दिने सहयोग दिन्छौँ। सबै रेगुलेट गर्ने काम चाहिँ केन्द्र सरकारले नै गर्छ। अब प्राइभेट मेडिकल कलेजहरू, अस्पतालहरूको नि उहाँहरूको आफ्नै ढङ्गले उहाँहरू रन हुनुहुन्छ, तर हाम्रो प्रदेश मातहत भएको हुँदा हामी सरकार अन्तर्गत नै रहेको हुँदाखेरि हामीले चाहिँ उहाँहरूको अनुगमन गर्ने, उहाँहरूका देखिएका कमी कमजोरीहरूलाई यो ढङ्गको कमी कमजोरी छ, यो सुधार्नु पर्यो भन्ने कुराहरू, सुझाव सल्लाह दिने कुराहरू हामीले गर्छौँ।
जस्तै कोभिडको करोडौँको सामानहरू पनि उपयोग हुन सकेको छैन। अब यसलाई चाहिँ अब कसरी मिलाउनुहुन्छ, यसको बारेमा चाहिँ कसरी अनुसन्धान गर्नुभएको छ, उपयोग गर्नको लागि चाहिँ केही भूमिकाहरू कसरी सुरुवात गर्नुभएको छ?
यस्तो छ, कोभिडको बेला अब भारतीय सामग्रीहरू आउने, विभिन्न हस्पिटलहरूमा जाने, त्यहाँ रहने अवस्था रहेको मैले देख्छु। र मैले ओभरअल गण्डकी प्रदेशको स्वास्थ्यको क्षेत्रमा हेर्दा कतिपय हस्पिटलहरूमा तपाईँको सामग्री छ, मेसिनहरू छ, उपकरणहरू छ, डक्टर्सहरू छैन। कतिपय हस्पिटलहरूमा उपकरण छ, डक्टर छ, तर राम्रो छैन। कतिपय हस्पिटलहरूमा तपाईँको चाहिँ के अरे बिल्डिङ छ, डक्टर छ, उपकरण छैन। यो के नमिलेको नमिलेको मैले देखिराखेको छु। अब यसलाई कसरी एउटा साइजमा, कसरी एउटा फ्रेममा ल्याउन सकिन्छ, त्यो बारेमा मैले मन्त्रालयको टिमसँग पनि छलफल गरिरहेको छु। यो नमिलेको चिजलाई मिलाउनुपर्छ भन्ने मलाई लाग्छ। र अब कतिपय ठाउँमा फेरि जनताको फलोको कुरा पनि छ। अधिकांश धेरै जनताहरूको भिड हुने तर त्यही ठाउँमा मेन पावर नहुने त्यो अवस्था पनि मैले देखिराखेको छु। अब यो सीमित स्रोत साधन छ, मेन पावर सीमित छ, हामीले यो सीमित घेराभित्रबाट धेरैभन्दा धेरै सेवा प्रवाह गर्नु छ। अब यो कुरालाई मिलाएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लागेको छ। यसलाई मिलाउनेतर्फ मैले मेरो प्राथमिकताको क्षेत्रभित्र यो परेको छ।
बग्रेल ती समस्याहरूको बिचमा चाहिँ स्वास्थ्य मन्त्री हुनुभएको छ यहाँ चाहिँ। अर्कोतर्फ हेर्ने हो भने स्वास्थ्य कर्मी डाक्टरहरूको दरबन्दी पनि मिलाउन सकेको अवस्था पनि छैन। यसलाई कसरी मिलाउँदै हुनुहुन्छ, राजनीतिकरण हुन्छ कि अथवा यसलाई कुन तरिकाले लैजाने प्रयास गरिरहनु भएको छ?
अब मैले अघि भने हामीसँग पर्याप्त मेन पावर छैन स्वास्थ्य क्षेत्रमा। दुर्गम क्षेत्रमा डाक्टर्सहरू जान चाहनुहुन्न, सुगमै बस्न चाहनुहुन्छ। हामीसँग त्यस्तो खालको पोलिसी हुनु पर्यो, त्यस्तो खालको नीति हुनु पर्यो, जुन पोलिसीको आधारमा, नीतिको आधारमा दुर्गम क्षेत्रमा मुस्ताङ, मनाङ, अब गोर्खाको माथिल्लो बेल्ट, बागलुङको माथिल्लो बेल्ट, यस्तो ठाउँमा गएर डाक्टर काम गर्न इच्छुक हुन्। त्यस्तो खालको पोलिसी त्यो राज्यले बनाउने हो, त्यो राज्यले बनाउनुपर्छ। र मैले अब दुर्गम क्षेत्रमा कसरी डाक्टर्सहरूलाई पठाउन सकिन्छ, कुन हिसाबले उहाँहरूलाई त्यो ठाउँतिर प्रेरित गर्न सकिन्छ भन्ने कुराको नि मैले चाहिँ अध्ययन गरिरहेको छु। अब इन्सेन्टिभ नदिएसम्म त डाक्टरहरू जानुहुन्न, अनि त्यो कुरा त एकदम रियलै हो, अब त्यो जानुहुन्न। त्यसैले यसलाई कसरी म्यानेज गर्न सकिन्छ, कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने ढङ्गले मैले सोचेको छु मेन पावरको सम्बन्धमा, दुर्गम क्षेत्रमा पठाउने सन्दर्भमा। जस्तो अब यो प्रदेशभित्रका अरू जो सुगम ठाउँहरू छन् ती ठाउँहरूमा पनि यो जनशक्ति जुन छ, यो जनशक्ति केवल सदरमुकाममा मात्र केन्द्रित हुने, सदरमुकाममा बस्न खोज्ने जुन खालको प्रवृत्ति छ यसलाई व्यवसायित गर्नुपर्छ। डाक्टर्सहरूलाई, विशेषज्ञहरूलाई, नर्सहरूलाई हामी आवश्यकताको आधारमा चाहिँ परिचालन गर्नुपर्छ भन्ने कुरामा म चाहिँ ध्यान दिएको छु, त्यतातर्फ मैले सोचेको छु।
अघि नै भनिसके बिचमा चाहिँ मन्त्री हुनुभएको छ, ओपिडी सेवा 24 घन्टा सुरु गर्ने भनेको चाहिँ कहिलेदेखि हो, तर अहिलेसम्म सुरु हुन सकेको छैन। यसको बारेमा कसरी अनुसन्धान गरिराख्नु भएको छ?
अब यस्तो छ, केही ठाउँहरूमा सुरु भइसकेको छ, केही ठाउँहरूमा सुरु हुन बाँकी छ। सुरु नभइरहेका ठाउँहरूमा पनि अब म यो मेरो कार्ययोजनाभित्र पनि छ, म चाहिँ यो अल्पकालीन जुन मेरो कार्ययोजना छ त्यो भित्र नै मैले सबै ठाउँमा ओपिडीहरू 24 घन्टा सुरु गर्ने चाहिँ योजना बनाएको छु र सुरु गर्छु मैले।
कहिलेसम्म सुरु होला यो?
अब यो मैले अल्पकालीन कार्यक्रम राखेको छु नि, 6 महिनाभित्रमा सुरु गर्छु,
6 महिनाभित्रमा सुरु हुन्छ। फेरि हामी 6 महिनापछि चाहिँ यहीँ बसेर फेरि यो सँगसँगै मैले अलिकति हजुरको पृष्ठभूमिमा जोड्न चाहेँ।
बिल्कुल सिटी वानमै आएर कुरा गरौँ।
जुन बेलामा तपाईँ मन्त्री हुनुभएको थियो त्यति बेला चाहिँ अरू मन्त्रालयको पनि चर्चा चलिरहेको थियो। त्यो चर्चा हुँदा हुँदै फेरि स्वास्थ्य मन्त्रालयमा आएर थमथमाए जस्तो अथवा त्यो कुरालाई अलिकति जोड्नुहुन्छ?
यस्तो छ, अब चाहना त मन्त्री हुने सांसदहरूको भइ नै हाल्छ, जति सांसद छन् सबैको चाहना थियो होला। एमालेका 22 जना मध्ये एकजना दलको नेता हुनुभयो, एकजना उपसभामुख हुनुभयो, म भन्दैछु उपसभामुख हुनुभयो, बाँकी सबैको इच्छा थियो।
तपाईँको भौतिक पूर्वाधारमा नाम पनि आएको थियो।
अब त्यहाँ कसलाई पठाउने भन्ने कुरा त्यो पार्टीको कुरो हो, त्यो व्यक्तिको चाहनाले मात्रै हुँदैन, पहिलो कुरो। दोस्रो कुरो त्यहाँ पठाइसकेपछि कुन विभाग पाउने भन्ने कुरा त्यो अब पार्टीको संसदीय दल, संसदीय दलको नेताले जे आवश्यकता ठान्नुहुन्छ, यो मान्छेलाई त्यो ठाउँमा पठायो भने त्यो ठाउँका समस्याले चाहिँ समाधान गर्न सक्छ, त्यो ठाउँको समस्यालाई चिर्न सक्छ भन्ने जुन चाहिँ एउटा उहाँको भिजन हो, त्यो भिजनको आधारमा पठाउनु भयो होला। मलाई स्वास्थ्य क्षेत्र दिनुभयो, म यसैमा खुसी छु।
म विषयवस्तुतिरै फेरि लागेँ। जति पनि नेता, सांसद, मन्त्रीहरू चाहिँ हुने बित्तिकै एउटा चाहिँ सस्तो लोकप्रियता होस् अथवा केहीको लागि चाहिँ प्याच भाषण गरिहाल्ने, भनिहाल्ने हुन्छ कि हुँदैन, त्यसको चाहिँ पछाडिको के हुन्छ भन्ने नसोचिकन बोल्ने चाहिँ प्रवृत्ति अहिले हामीले देखिरहेछौँ, तपाईँले पनि देखिराख्नु भएको छ। भर्खरै मात्रै केन्द्र सरकारले चाहिँ पोखरामा मेडिकल साइन्स खोलेको छ। तपाईँले मन्त्री हुने बित्तिकै बागलुङमा गएर चाहिँ मेडिकल साइन्स कलेज खोल्छु भनेर चाहिँ अलिकति सस्तो लोकप्रियता कमाउनको लागि भने जस्तो पनि गर्नुभएको थियो। यो विषयमा चाहिँ खोल्न सक्नुहुन्छ तपाईँको कार्यकालमा?
यसो छ, मैले बागलुङ गएर
यो मैले किन जोडिरहेको छु, कतिपय ठाउँहरूमा चाहिँ जस्तै कति पावरफुल प्रधानमन्त्री भएको सुदूरपश्चिममा त पूर्वाधार हुँदा त अहिलेसम्म चल्न सकेको छैन, खोल्न सकिएको छैन भने बागलुङमा त झन् केही पनि छैन। कसरी, कुन आधारमा यो कुरा तपाईँले चाहिँ आम जनताको सामुन्ने भन्नुभयो?
म बागलुङमा गएँ, मैले त्यहाँ बोलेँ, बागलुङ हस्पिटललाई मेडिकल कलेजको रूपमा विकास गर्ने मेरो इच्छा छ भनेर मैले बोलेँ। त्यो मेरो इच्छा हो, त्यो मेरो इच्छा हो। मैले बागलुङमा मात्र होइन, म अस्ति नवलपुर गएँ, मैले त्यहाँको मध्यबिन्दु हस्पिटललाई मैले हेरेँ, त्यहाँ निरीक्षण गरेँ। त्यहाँको मान्छेको चाप हेर्दा मैले आफ्नै आँखाले देखेँ, त्यहाँ एउटा बेडमा दुईवटा बिरामी सुतिरहेको अवस्था छ। त्यो एउटा हाइवेको नजिक पनि पर्छ। त्यसैले मध्यबिन्दुलाई पनि मैले ट्रामा सेन्टर समेत राखेर त्यो हस्पिटललाई स्तर उन्नति गरेर अगाडि बढाउन चाहन्छु। त्यो मेरै कार्यकालमा गर्छु। मैले त्यहाँ मात्र होइन, मैले दमौलीमा गएँ, मैले त्यहाँको हस्पिटल हेरेँ। अब त्यहाँ जग्गा प्राप्तिका केही समस्याहरू छन्, बिल्डिङ बनाउने समस्या छ, तर त्यो हस्पिटललाई पनि त्यहाँ पनि ट्रमा सेन्टरको आवश्यकता छ, त्यो पनि हाइवेमा पर्छ। त्यसैले त्यो हस्पिटललाई पनि स्तर उन्नति गर्ने, त्यहाँ पनि ट्रामा सेन्टर राखेर अगाडि बढ्ने मेरो इच्छा छ। त्यति मात्र स्याङ्जाको हस्पिटल बिल्डिङ बनाउनु छ, त्यो बिल्डिङ पनि बनाउँछु र त्यसलाई पनि स्तर उन्नति गरेर चाहिँ ट्रमा सेन्टरको एउटा हस्पिटलको रूपमा त्यसलाई पनि अगाडि बढाउन चाहन्छु। यसरी बागलुङ भयो, स्याङ्जा भयो, दमौली भयो, नवलपुर भयो, यी अत्यन्तै चाहिँ एउटा महत्त्वपूर्ण ठाउँ ओगटेर बसेका हस्पिटलहरू छन्। त्यहाँ ठुलो चाहिँ जनताहरूको चाहिँ उपचारको निमित्त त्यहाँ भिड लाग्ने गर्छ। त्यसैले यस्ता अस्पतालहरूको स्तर उन्नति गर्ने, त्यसलाई प्रमोट गर्ने कुरा त्यो मेरै कार्यकालमा मैले गर्छु भन्ने मेरो आत्मविश्वास छ। त्यति मात्र होइन, त्यति मात्र होइन, एकदम त्यति मात्र होइन, मैले चाहिँ पोखरामा विशिष्टीकृत अस्पताल बनाउने, जस्तो शिशु मितेरी हस्पिटल छ, त्यस्तै सरुवारोग तथा सङ्क्रामक हस्पिटल छ र अन्य हस्पिटलहरू पनि छन्।
बागलुङमा मेडिकल कलेज
तिनलाई पनि विशिष्टीकृत अस्पतालको रूपमा विकास गर्ने इच्छा छ। मैले त्यो इच्छा किन प्रकट गरेँ, किन त्यो मनसाय प्रकट गरेँ भने त्यो खालको चाहिँ मैले एउटा भिजन मैले राखेको छु, त्यो दृष्टि मैले देखेको छु र त्यो यो हिसाबले गर्न सकिन्छ भन्ने त्यो योजना मसँग पनि छ। म एक्लै छैन, मसँग सङ्घीय सरकार छ, मसँग प्रदेश सरकार छ। यति मात्र होइन, मसँग विकास कम्तीमा एक दर्जन विकास, सुन्नुहोस्, एक दर्जन विकास साझेदारसँग मैले कुरा गरिसकेको छु।
मैले यहाँलाई अलिकति जोडिहालेँ, तपाईँले यो भनिरहँदा
मैले चाहिँ डब्लुएचओसँग कुरा गरेको छु, मैले वर्ल्ड ब्याङ्कसँग कुरा गरेको छु, मैले निकसँग कुरा गरेको छु, मैले धेरै मेरा विकास साझेदारहरूसँग पनि मैले कुरा गरेको छु।
ती साझेदारको कुरा भइहाल्यो, तर मैले तपाईँलाई के जोड्न खोजेको भने यहाँ प्रधानमन्त्री भएको ठाउँ सुदूरपश्चिममा सबै पूर्वाधार भएर पनि अहिलेसम्म चाहिँ त्यहाँ मेडिकल साइन्स कलेज चाहिँ सञ्चालनमा आउन सकेको छैन। बागलुङमा कसरी खोल्न सक्नुहुन्छ, त्यहाँनिर मेरो प्रश्न।
मेडिकल साइन्स भन्नाले त्यहाँ सबै विषय राख्नुपर्छ भन्ने त आवश्यकता छैन नि। त्यहाँ नर्सिङको एउटा फ्याकल्टी राखिदिए पनि त भयो नि, हुँदैन?
कस्तो खालको मेडिकल साइन्स खोल्न खोज्नु?
त्यो हाम्रो नीतिमा पनि छ। मेरो अस्ति मैले सार्वजनिक गरेको चाहिँ त्यो अल्पकालीन, मध्यकालीन र दीर्घकालीन कार्ययोजनाभित्र पनि छ। त्यो गर्न सकिन्छ, त्यो ठुलो कुरा होइन, गर्न सकिन्छ र म गर्छु।
जनताको धारणा के छ भने सांसद मन्त्रीहरूले चाहिँ नीति मात्रै बनाउने हो, कानुनसँग खेल्ने हो भन्ने जनताको विचार छैन। जनताले के चाहन्छन् भने घरको अगाडि बाटो आओस्, शिक्षा राम्रो पाऊँ, हाम्रा छोराछोरीले राम्रो शिक्षा प्राप्त गरून्, हाम्रो स्वास्थ्य चेकअप गर्दा लाइन बस्नु नपरोस्, यी लगायतका यावत विषयहरू चाहिँ उनीहरूको आशा र का कुराहरू पर्छन् नि। यी कुरालाई तपाईँले नजिकबाट बुझ्नुभएको छ?
बुझेको छु। जनताको असीमित आवश्यकताहरू छन्, ती आवश्यकताहरूलाई आधारमा हल गर्दै जाने हो। जति सेवा सुविधाहरूको वृद्धि हुँदै जान्छ, आकाङ्क्षाहरू पनि त्यति बढ्दै जान्छन्। तर एकैचोटि ती सबै समाधान गर्न सकिँदैन। तिनलाई समयक्रममा प्राथमिकताको आधारमा हल गर्दै जाने हो, हल गर्दै जानुपर्छ र त्यो हल गर्न सकिन्छ भन्ने मलाई लाग्छ। म काम गर्ने मान्छे हो, म भाषण मात्रै गर्ने मान्छे होइन। म काम गर्न चाहन्छु। काम गर्न चाहेकै हिसाबले मैले त्यो कार्ययोजना अस्ति मैले तयार गरेको, स्वास्थ्य सेवा स्वास्थ्य क्षेत्र सुधार कार्यक्रम मैले तयार गरेको छु। त्यो अलि नजिकबाट तपाईँ हेर्नुभयो, राम्रोसँग एक दुईचोटि पढ्नुभयो भने त्यो यो प्रदेशको मात्रै होइन कि मैले भनेको छु अरू प्रदेशको स्वास्थ्य मन्त्रालय पनि त्यसका अधिकांश कुराहरू काम लाग्छन् भन्ने मलाई लाग्छ। किनभने मैले त्यो धेरै मिहिनेत गरेर मैले कार्ययोजना बनाएको हो। मैले त भुइँबाट काम गर्न चाहन्छु, पहिले स्वास्थ्य क्षेत्रको समस्या के हो त्यो खुट्टाउन चाहन्छु। स्वास्थ्य क्षेत्र सबभन्दा माथि मात्रै होइन, तल छ, तल पनि छ, तलबाट खुट्टाउनु पऱ्यो नि त। जहाँ बिमार छ त्यहाँ चाहिँ उपचार गर्नु पऱ्यो। त्यसैले मैले भुइँ लेभलबाट, तल्लो तहबाट सबै कुडा करकट भन्छ नि, तिनलाई सफा गर्दै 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 माथि आउने मेरो चाहिँ इच्छा छ, त्यो मनसाय छ। त्यही कार्ययोजनाका साथ म चाहिँ अगाडि बढेको छु। म ढुक्क छु, समाधान गर्न सकिन्छ भन्ने कुरामा म ढुक्क छु।
भन्दा र सुन्दा पनि अचम्म लाग्छ, धेरै मानिसहरूले, जनताको गुनासो पनि धेरै छ। अहिलेको अवस्थामा जनता डेङ्गुले आक्रान्त छन्, तर सरकार कहाँ भन्ने कुरा चाहिँ बत्ती बालेर खोज्नुपर्ने स्थिति छ भनेर जनताले भनिरहेका हुन्छन्।
अब यो डेङ्गुको बारेमा मैले तपाईँलाई यहाँ कुरा गरौँ। अब हाम्रो प्रदेशभरि अहिले चाहिँ बिरामीहरूको सङ्ख्या 11,590 छ हाम्रो यो गण्डकी प्रदेशभित्र। लेटेस्ट रिपोर्ट हो यो। र यो सबैभन्दा प्रभावित क्षेत्र भनेको कास्की, तनहुँ र पर्वत सबैभन्दा प्रभावित क्षेत्र रहेको छ। र हामीले यो डेङ्गु नियन्त्रण गर्नको निमित्त जनचेतनाका कामहरू पनि हामीले गरेका छौँ। एक दोस्रो, हामीले चाहिँ प्रत्येक अस्पतालहरू र प्रत्येक स्वास्थ्य कार्यालयलाई हामीले प्रारम्भिक यो केही बजेटहरू हामीले पहिले नै रिलिज गरिसकेका छौँ र त्यो बजेटकोमा केन्द्रित भएर उहाँहरूले यो डेङ्गु परीक्षण किट खरिद गर्ने लगायतका कामहरूलाई जनचेतना अभिवृद्धि गर्ने लगायतका कामहरू गरि नै रहनु भएको छ। प्रदेश सरकार यस मामलामा अत्यन्तै गम्भीर रहेको छ। अहिलेसम्म तपाईँको चाहिँ डेङ्गु का कारण 8 जनाको ज्यान गएको छ। अहिले हामीसँग अब यो डेङ्गु परीक्षण किटको अभाव भयो भन्ने यदाकदा हल्ला पनि मैले मिडिया मार्फत सुन्ने गरेको छु, तर हामीसँग त्यो अवस्था छैन। हामीसँग किट पनि पर्याप्त छ। हामीले किट थप किन्ने योजना पनि बनाएका छौँ र अहिले हामीसँग 1573 हाम्रो प्रयोगशालामा मौजुदा छ र मौजुदा छ र प्रत्येक जिल्लामा पनि किटको अभाव छैन।
भनेपछि बिरामीले चाहिँ किटले चाहिँ,
त्यहाँ बजेट छ, बजेट किन भनेर हामीले निर्देशन गरिसकेका छौँ। र म तपाईँहरूको टेलिभिजन मार्फत भन्न चाहन्छु, डेङ्गुको कारण अभावले डेङ्गु परीक्षण गर्न पाइएन भन्ने कुरा तपाईँ सुन्नुहुन्न, त्यो परिस्थिति हुँदैन।
तर अब हजुरले भनिरहँदा चाहिँ हामीले चाहिँ हिजो अस्ति मात्रै चाहिँ रिसर्च गरेको थियौँ, केही अस्पतालमा चाहिँ हामीले बुझ्दाखेरि चाहिँ अब डेङ्गु जाँच्ने किट त छैन तर उपचारको त के कुरा गर्नु र भनेर चाहिँ धेरै बिरामीको आवाज पनि अलिकति सुनेका थियौँ।
अब त्यो उहाँले कसरी भन्नुभयो त्यो उहाँले जान्ने कुरा हो, तर मेरो मन्त्रालय मातहतका मेरा हस्पिटलहरू, मेरा स्वास्थ्य कार्यालयहरू, मेरा युनिटहरूमा त्यो खालको अभाव छैन, त्यो खालको अभाव छैन र त्यो अभाव हुन पनि मिल्दैन।
जानकारी अनुसार प्रदेश सरकारले क्यान्सरको बिरामीको उपचारको लागि अब कता कता पैसा बाँड्दै भरतपुर, काठमाडौँ लगायतका ठाउँहरूमा चाहिँ पैसा पनि हिँडिरहेको अवस्था विगतको उदाहरणहरू पनि हजुरलाई जानकारी पनि छ। तर यसरी पैसा बाँडेर त पक्कै पनि समस्याको समाधान त हुन्न होला।
तर कहिलेकाहीँ मैले चाहिँ धेरैचोटि जोडेँ, यहाँलाई चाहिँ अन्यथा लाग्ला, सस्तो लोकप्रियता कमाउने अभियानमा सरकार अथवा चाहिँ राजनीतिक दलका नेताहरू हिँड्ने प्रचलन चाहिँ अब जारी नै छ। तर यो लोकप्रियता भन्दा पैसा बाँडेर भन्दा पनि यसको निदान गरेर यसको समस्या के हो भन्नेतिर पुग्नको लागि चाहिँ यहाँले पक्कै केही सोच्नु भएको छ होला।
म तपाईँको टेलिभिजन मार्फत भनौँ, क्यान्सर बिरामीहरूलाई प्रदेश सरकार, मेरो मन्त्रालयले 1 रुपियाँ पैसा नगद दिएको छैन। हामीले निश्चित हस्पिटलसँग हाम्रो टाइजअप गरेका छौँ। हाम्रो क्यान्सरको बिरामी त्यहाँ गएर उपचार गर्छ। उपचार गरिसकेपछि 1 लाख बराबरको हामी बिल भाउचरका आधारमा पेमेन्ट गर्छौँ। नगद हामीले दिएका छैनौँ, नगद दिएका छैनौँ। भौचर भरपाईका आधारमा, हस्पिटलको सिफारिसका आधारमा हामीले चाहिँ पैसा दिएका छौँ।
त्यसरी दिनुभन्दा पनि यही प्रदेशमै केही सम्भावना अथवा त्यसको बारेमा त्यसको उपचारको लागि केही प्रोसेस हुन सक्थ्यो होला, त्यसको निदान गर्न सकिन्थ्यो होला, त्यसको अध्ययन गर्नुभएको छ?
अब यसको यो महामारी यो अत्यन्तै एउटा प्राणघातक रोग हो होइन। अब यसको उपचारको सन्दर्भमा हामीले चाहिँ प्रदेश स्तरमै को व्यवस्था गर्ने भन्ने यो छ, यो कति सम्भव हुन्छ, यसलाई चाहिँ हामीले चाहिँ बनाउन पर्छ भन्ने छ, सम्भव कति हुन्छ त्यो समयले होला। यो गण्डकी अस्पतालमा अब क्यान्सरको त्यहाँ चाहिँ उपचार हुने कुरा छ र अब चाहिँ क्यान्सर यसको अध्ययन होइन, यो उपचार यहाँबाट गर्ने भन्ने अब यो करिब ढिलो लागेको छ।
यसको अध्ययन गर्दै हुनुहुन्छ?
यहाँबाट पनि क्यान्सरको बिरामीहरूलाई उपचार प्रक्रिया सङ्घ सरकार मार्फत अगाडि बढेको छ। त्यसमा हामीले सहयोग गर्ने कुराहरू छँदैछ। अब गण्डकी प्रदेशमा पनि यो क्यान्सरको उपचारको चाहिँ कामको सुरुवात चाहिँ हुन्छ।
हस्, अलिकति यो प्रसङ्गमा मैले बदल्न चाहेँ, यहाँको राजनीतिक यात्रा कसरी सुरु भयो अलिकति बताइदिनुहोस्।
अब म चाहिँ 2029 सालदेखि म पोलिटिक्समा लागेको हो। 2035 सालदेखि म अन्डा सिबीको पोलिटिक्स गरेको हो। अन्डा सिबीको पोलिटिक्स गर्ने क्रममा 2041 सालसम्म म अखिल छैटौँमा थिएँ। 41 सालमा मैले अखिल छैटौँ परित्याग गरेर म अखिल पाँचौँ थियो, त्यतिखेर त्यसमा लागेँ। 46 सालको जनआन्दोलनमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेँ। त्यतिखेर राजकाज अपराध सम्बन्धी मुद्दा लागेर हिरासतमा एक हप्ता पनि बसेँ। त्यही क्रमबाट म अगाडि बढ्ने क्रममा दुई बहुदल आइसकेपछि, आन्दोलन सम्पन्न सफल भइसकेपछि म 2046 सालको अन्त्यमा म बागलुङ जिल्लाको नेकपा तत्कालीन मालेको म जिल्ला सङ्गठन कमिटीको सदस्य बनेँ। त्यही क्रमबाट म निरन्तर निरन्तर अगाडि बढ्दै गएँ र मेरो यो राजनीतिक यात्रामा मैले धेरै दुःख पनि भएको छ। पटक चाहिँ अपहरण गर्ने, कुटपिट गर्ने, अनेक गरे, पिटाइ पनि खाइयो।
पिटाइ पनि खानुभयो।
माओवादीहरूले डेथ वारेन्ट पनि गरे मलाई। यो धेरै एउटा चाहिँ यो राजनीतिक सङ्घर्ष झेल्दै त्यसलाई चाहिँ सामना गर्दै म चाहिँ अगाडि आएको हो र बागलुङ जिल्लामा को राजनीतिक अभियानमा मेरो महत्त्वपूर्ण भूमिका रहेको छ। सायद त्यही महत्त्वपूर्ण भूमिकालाई चाहिँ मध्यनजर गरेर मलाई अब यो पार्टीले पनि सिफारिस गर्यो, जिल्लाले, र अब केन्द्रले पनि मलाई सांसद बनायो। सांसद मात्रै होइन, अहिले मन्त्री पनि बनायो।
मैले सुनेको माओवादीले त तपाईँलाई मारेरै फालिदिएको थियो, मऱ्यो अब भनेर निस्केको भन्ने पनि सुनेको।
मसाले हो, त्यो चाहिँ मसाले हो, मसाले धुल्लु बाँसकोट भन्ने ठाउँमा हो। त्यहाँ चाहिँ त्यो को महिना थियो, त्यो म सल्यान सुगौरबाट राजनीतिक अभियानमै गएर त्यहाँ आउँदै थिएँ। त्यहाँ मसालको शिविर थियो, मोहन विक्रमले त्यहाँ चाहिँ प्रशिक्षण गर्दै हुनुहुँदो रहेछ। र म आएको थाहा पाइसकेपछि अनि त्यहाँ उनीहरूको खाजा खाने बेला भएर रहेछ, अनि मलाई समातेर चाहिँ कुटपिट गर्दै गर्दै तलतिर लगे, डिलतिर, बारीको डिलतिर लगेपछि मलाई त्यो डिलबाट घुच्चाइदिए खरबारीमा। घुच्चाइदिएपछि उनीहरू फर्के। म अलिकति तल 10-15 गएपछि म अड्केँ। अड्किसकेपछि घाँस काट्ने त्यहीँ खर काट्ने एकजनाले अपराधीहरूले यसो गरे बाबु भनेर उहाँले उठाउनु भयो। अनि त्यसपछि नजिकै पानी रहेछ, पानी पनि खुवाउनु भयो। अनि उहाँले नै तल खोलासम्म ल्याउनु भयो, त्यो धुलो बाँसको खोलासम्म। अनि त्यसपछि मलाई बिदा गर्नुभयो। त्यो दिन बिस्तार बिस्तार हिँडेर अलिकति आएर बसेँ। अनि साथीहरू आउनुभयो, मलाई लिएर जानुभयो। त्यो मसाले हो, माओवादीले त डेथ वारेन्ट गरे, उनीहरूले खास कुटपिट गरे, मलाई समात्ने चाहिँ।
हस्, यस्तो स्ट्रगलको बिचमा मन्त्री हुनुभएको छ, म फेरि तर्फै फर्कन चाहन्छु। गण्डकी प्रदेशलाई अथवा चाहिँ डायलाइसिस शून्य बनाउने भन्ने पनि पहिला धेरै कुराहरू आउने गर्थ्यो, यहाँले पनि भन्नुभएको छ होला। यो पनि पहिला त अब गफ मात्रै भयो, यहाँलाई जोड्दाखेरि चाहिँ अहिले सम्म पनि त्यो अवस्था चाहिँ शून्य हुन सकेको छैन। कतिपय डायलाइसिसको बिरामीहरूले चाहिँ पालो लिनुहुन्छ, तर पर्खेको पर्खै 6 महिना 3 महिनाको टाइममा पर्खेको पर्खै गर्नुपर्ने अवस्था छ। पर्खिँदाखेरि कुर्दा कुर्दै कतिपयको अकालमै ज्यान पनि गएको अवस्था पनि यहाँलाई थाहा छ। यो भन्दाखेरि पनि अलिकति कस्तो सुन्दा भन्दा पनि नमजा लाग्छ मलाई, यो प्रश्न सोधिरहँदा पनि अप्ठ्यारो लाग्छ। अब मन्त्रालय चाहिँ 7वटा मन्त्रालयमा 10वटा बनाएर चाहिँ त्यसमा चाहिँ गाडी थप्न किन्ने पैसा भयो, तर डायलाइसिस गर्ने जम्मा मेसिनलाई चाहिँ जम्मा 10 लाख पर्छ। त्यो मेसिन अहिलेसम्म किनेर जनतालाई जुन बिरामी डायलाइसिसको बिरामीलाई चाहिँ सेवा प्रवाह गर्न सकिरहेको अवस्था छैन। यसलाई चाहिँ कसरी यहाँ अब स्वास्थ्य मन्त्री भइसकेपछि कसरी लिनु भएको छ?
अब यसमा मैले तपाईँलाई यो डायलासिसको कुरा गर्दा अहिले हाम्रो यो प्रदेशभरि 16 ठाउँबाट यो डायलासिस सेवा हामीले सुरु गरेका छौँ। त्यो काम भइ नै रहेको छ। अहिले बिरामीको सङ्ख्या 900, हाम्रो प्रदेशभित्र 900 डायलासिस गर्नुपर्ने बिरामीहरूको सङ्ख्या छ र नियमित सेवा लिनुभएको 775 जनाले नियमित सेवा लिइरहनु भएको छ र प्रतीक्षामा 125 जना रहनुभएको छ। यो प्रतीक्षामा रहेकाहरूले पनि छिमेकी जिल्ला, छिमेकी भनौँ त्यो डायलासिस भएको ठाउँबाट यसरी सेवा लिइरहेको अवस्था पनि छ। यसलाई त सकिएको छैन, यो कुरा सत्य हो, तर यसलाई हामी शून्यमा झार्ने योजनामा छौँ। अहिलेसम्म हाम्रो चाहिँ डायलासिस मेसिनको सङ्ख्या 166 वटा छ देशभरि, प्रदेशभरि। बिग्रेको 33वटा छ, यो मर्मत सम्भार गर्नुपर्ने छ र अहिले 135 मेसिनबाट यो कामहरू भइ नै रहेको छ। र मैले यहाँ तपाईँको टेलिभिजन मार्फत भन्दा अब हाम्रो नीति यो शून्यमा झार्ने हो नीति छ, यसलाई शून्य पनि हामी झार्छौँ। अब यो शून्यमा झार्नको निमित्त मेसिन थप्नेदेखि लिएर यी बिग्रेका मेसिनहरू बनाउनेदेखि लिएर यी कुराहरूमा हामीले चाहिँ ध्यान दिन्छौँ। अबका दिनमा यसलाई हामी सुधारेर जानेछौँ र मेरो कार्यकालमा अब डायलासिस गर्न पाइएन भनेर नागरिकले चाहिँ गुनासो गर्ने ठाउँ चाहिँ मैले राख्दिनँ।
तपाईँको कार्यकालमा शून्य बनाउन सकिन्छ?
त्यो चाहिँ मैले तपाईँलाई प्रतिबद्धता जाहेर गर्न चाहन्छु। यो खालको अवस्था तपाईँले जुन भन्नुभयो यो एउटा संवेदनशील क्षेत्र पनि हो। बिरामीले डायलासिस गर्न नपाएर कुर्नुपर्ने भन्ने कुरा यो अलि सुन्दा पनि रमाइलो लाग्ने कुरा हो। यसको
अन्तिम प्रश्नमा लाग्न चाहन्छु। धेरै कुराहरू यहाँले आफ्ना योजनाहरू पनि भन्नुभयो, कुराहरू पक्कै पनि यहाँले बुझ्नु पनि, तपाईँ एउटा आर्थिक रूपमा पनि सम्पन्न व्यक्ति, पैसा कमाउनको लागि, पैसा कमाउनकै लागि भनेर दायाँ बायाँ गर्नुपर्ने अवस्था पक्कै पनि यहाँको छैन मैले बुझेअनुसार।
त्यस्तो होइन
पहिला चाहिँ तपाईँको लागि चाहिँ यो अवसर भनेको कृति राख्ने अवसर पनि हो। यो सँगसँगै जस्तै पृथ्वी सुब्बा गुरुङ को पालामा चाहिँ सङ्क्रामक रोग अस्पताल चाहिँ खोलिएको थियो, उहाँलाई सम्झिन पर्यो भने यो अस्पतालका कारणले सम्झिन्छन्।
रियली।
जस्तै कृष्णचन्द्र नेपाली पोखरेलको पालामा चाहिँ रगत निःशुल्कमा पाउने भन्ने कुरामा चाहिँ पैसा तिर्न नपर्ने भन्ने कुराहरू चाहिँ बिरामीले सम्झिरहेका हुन्छन्। सम्झन लायक कामहरू के भन्दाखेरि तपाईँको पालामा सम्झन लायक काम चाहिँ के गर्नुहुन्छ जसले चाहिँ तपाईँको कृति रहन्छ?
अब यो मेरो मनको कुरा तपाईँलाई भनौँ कि नभनौँ होइन, अब कुरा भन्यो भने फेरि भोलि पुरा गर्न सकिएन भनेदेखि अर्को अप्ठ्यारो पनि हुन्छ होइन। मैले चाहिँ अब यो स्वास्थ्यको क्षेत्रमा खास गरेर गण्डकी प्रदेशभित्र मैले मेडिकल मेन पावर, गण्डकी प्रदेशले बाहिर मेडिकल मेन पावर खोज्न जान नपर्ने स्थिति सिर्जना गर्न मैले खोजिरहेको छु। त्यसको निमित्त मैले गण्डकी प्रदेशभित्र रहेका सरकारी मेडिकल कलेजहरू, यहाँ रहेका प्राइभेट मेडिकल कलेजहरू, जो नाम चलेका कलेजहरू छन्, उनीहरू मेन पावर पनि त उत्पादन गर्छन् नि। अहिले उनीहरूका पनि त केही आवश्यकता होला नि। त्यसैले उनीहरूसँग मैले एकदम सुमधुर सम्बन्ध कायम गर्न चाहन्छु। उनीहरूका समस्या पनि मैले बुझ्न चाहन्छु। त्यो क्षेत्रमा, उहाँहरूको क्षेत्रमा मैले उहाँहरूलाई प्रमोट पनि गर्न चाहन्छु र मैले गण्डकी प्रदेशको निमित्त मेन पावर उत्पादन गरिदिनुहोस् भन्न पनि चाहन्छु। त्यसको निमित्त यो दोहोरो कुरा हुन्छ, मेरो पनि कुरा हुन्छ, उहाँहरूको पनि कुरा हुन्छ। त्यसैले गण्डकी प्रदेशमा यहाँ रहेका मेडिकल कलेजहरू एउटा चाहिँ सहभागितामा उहाँहरूको सहयोगमा गण्डकी प्रदेशलाई चाहिने डक्टर्सहरू, नर्सहरू, याचीहरू, फार्मेसीहरू, जुन जुन मेन पावरहरू चाहिन्छन् ती मेन पावरहरू यहीँ उत्पादन गर्ने इच्छा छ। त्यसको निमित्त ठुलो बजेट चाहिन्छ, सामान्य बजेटले हुँदैन। तर त्यो बजेट पनि मैले हाम्रा विकास साझेदारीहरू जो जो हुनुहुन्छ उहाँहरूसँग कसले यो मेरो योजनामा सहयोग गर्न सक्छ मैले प्रस्ताव गर्छु। मेरो इच्छा छ गण्डकी प्रदेशमा चाहिने मेन पावर आजको भोलि नहोला, आजको 5 वर्षपछि, 6 वर्षपछि, प्रत्येक वर्ष हामीले कम्तीमा पनि 300 डाक्टर्सहरू, नर्सहरू, याचीहरू, फार्मेसीहरू त्यो मेन पावर उत्पादन गरियो भने त अनि हामीले अन्तबाट आह्वान गर्नु परेन, ढाक्न परेन। त्यो मेरो एउटा इच्छा छ। त्यसको निमित्त अब के गर्न सक्छु, काम गर्छु मैले, त्यसको क्षेत्रमा म काम गर्छु, त्यो एउटा मेरो इच्छा छ।
यो इच्छा मात्रै कि कामै गर्छु भन्ने छ
दोस्रो, यो गण्डकी प्रदेशमा यो अहिले तपाईँले सुनिरहनु भएको छ, हाम्रो दुर्गम एरियाहरू पनि छ, त्यहाँ सुत्केरीहरू, महिलाहरू सुत्केरी हुन नसकेर ज्यान गुमाउनु अवस्था पनि छ। त्यसको निमित्त यो इमर्जेन्सी रेस्क्यु गर्न प्रदेशको स्वास्थ्य मन्त्रालयको एउटा हेलिकप्टर चाहिन्छ भन्ने मैले मान्यता राख्छु र त्यो एउटा हेलिकप्टर भयो भने दुर्गम क्षेत्रका चाहिँ सुत्केरी आमाहरूलाई मात्र होइन, हामीले टुरिज्मको क्षेत्रमा विभिन्न दुर्गम क्षेत्रहरूमा गएर मुक्तिनाथदेखि लिएर धेरै ठाउँहरू छन्, ती ठाउँहरूमा गएर फँसेका चाहिँ हामी पर्यटकलाई पनि हामी उद्धार गर्न सकिन्छ।
पर्यटकहरू।
त्यो खालको सोच छ, त्यो खालको दृष्टिकोण छ। मैले यी कुराहरूलाई यो मेरो मैले त्यो मेरो दीर्घकालीन कार्ययोजनामा पनि मैले राखेको छु।
ठ्याक्कै दीर्घकालीन योजनामा के के छ त?
दुईटै कुराहरूलाई मैले राखेको छु। त्यसमा 10वटा कुराहरू छन्, तपाईँले हेर्नुभयो होला, म तपाईँलाई ल्याइदिएको छु, त्यो पनि यहाँ छोडौँला। मैले ती दुईटा योजनाहरू मेरो दीर्घकालीन कार्ययोजनाभित्र पनि छ र तिनको निमित्त मैले मन्त्रीको हुँदाको दिनबाट मैले सोचेको छु। मैले कुराहरू पनि विभिन्न ठाउँमा अगाडि बढाएको छु। अब त्यसमा कति सफल हुन्छु त्यो भविष्यले बताउला, तर मेरो आत्मविश्वास के छ भनेदेखि म त्यसमा सफल हुन्छु। त्यो खालको चाहिँ आत्मबल, आत्मविश्वास बढेर गएको छ।
हस्, यहाँको सबै सोचाइ विचार सफल होस्, शुभकामना छ। समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, धन्यवाद। अब नेपालीहरूको महान चाड दसैँ पनि नजिक आएको छ, तिहार आउँदैछ, छठ लगायतका पर्वहरू आउँदैछन्। तपाईँको यो टेलिभिजन परिवार लगायत प्रदेशवासी सम्पूर्ण जनताको र देशवासी नै र विदेशमा रहेका सम्पूर्ण आदरणीय महानुभावहरूलाई यो चाडबाडको अवसरमा पनि मैले धेरै धेरै शुभकामना दिन चाहन्छु।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।